पोखरामा रासोपाका सभापति रवि लामिछानेलाई कालो झण्डा देखाइयो। सहकारी ठग लेख्लान् भन्ने नडराउनुहोस्, एकको बदला 5 काण्ड लेख्नुहोस् भन्दै कार्यकर्तालाई रवि लामिछानेको निर्देशन। प्रधानमन्त्री भेट्दै रवि लामिछानेले जनाए असन्तुष्टि। प्रहरी नियन्त्रणबाट फर्किएर कोशीका पूर्व मुख्यमन्त्री केदार कार्की फेरि बसे अनसन। मलाई पार्टीबाट निकाले हुन्छ भन्दै नेकपा एमालेका नेता भीम रावलको चुनौती। सहकारी प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि छानबिन हुनुपर्छ भन्दै गगन थापाको भनाई। छानबिन समितिको ध्यान मोड्न ममाथि सहकारी ठगीको आरोप लगाइयो भन्दै धनराज गुरुङको गुनासो। उपसभामुखलाई हटाउने कुरा दलहरूको स्वेच्छाचारी र अत्याचारयुक्त कदम भएको रासोपाका प्रमुख सचेतक सन्तोष परियारको भनाई। सरकारले उपसभामुखलाई राजीनामाका लागि बलजफ्ती गरेको छैन भन्दै एमालेका सांसद महेश बर्तौलाको भनाई। सरकारी कार्यालयमा टिएमसी नचल्ने बनाएपछि प्रधानमन्त्रीले कर्मचारीलाई भने अब सरकारी काम मात्र गर्नु, संविधान संशोधन गर्नुहोस्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था राख्नुहोस् भन्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाई। जनकपुर धाम 24 का वडाध्यक्ष सचिव र सहयोगी 4 लाख घुससहित अख्तियारको फन्दामा। आगामी असारसम्मका लागि जग्गा कित्ता काट खुल्ला गरियो। रोकिएका स्थानीय तहलाई कारोबार गर्न सहज। एकैसाथ 3 रियालिटी सोको घोषणा। सारेगामा लिटिल च्याम्प्सको दोस्रो सिजनमा सबै जज नयाँ राखिने। मकवानपुरमा खोलाले बगाउँदा 14 वर्षीय विद्यार्थीको मृत्यु। र विश्वकप क्रिकेट लिग 2 खेल्न क्यानाडा जाने नेपाली टोलीको विदाई गरियो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल भदौ महिनाको 26 गते बुधबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 11 तारिक। आज भदौ शुक्ल अष्टमी, बुधाष्टमी व्रत, गोरखकाली पूजा, राधा जन्मोत्सव पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। पोखरामा रवि लामिछानेलाई कालो झण्डा देखाइएको प्रसङ्गबाट। आफूमाथि मकैको खोया प्रहार भएको 8 महिनापछि पोखरा आएका रासोपाका सभापति रवि लामिछानेलाई मंगलबार सहकारी पीडितले कालो झण्डा देखाए। रासोपाको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न उनी आउने जानकारी पाएपछि बिहानैदेखि सूर्यदर्शन सहकारी पीडित कार्यक्रम स्थल बाहिर पम्पलेट लिएर पुगेका थिए। उनीहरूले रवि कार्यक्रममा आउँदै गर्दा उनको संलग्नता रहेको जिकिर गर्दै नाराबाजी मात्रै गरेनन्, कालो झण्डा पनि देखाए। यसअघि कालो झण्डा देखाउने व्यक्तिहरूलाई धरपकड गर्ने प्रहरीले मंगलबार भने उनीहरूलाई बल प्रयोग गरेन। प्रहरीको सुरक्षामा रवि कार्यक्रम स्थल छिरे। सबैलाई भेट्दै प्रश्न सुन्दै सभा गर्न पुग्ने रवि कार्यक्रम हलमा मात्रै होइन, पार्टी प्यालेसमै मूलगेट लगाएर सम्बोधन गर्ने स्थितिमा पुगेका हुन्। आफू विरुद्ध नाराबाजी देखाएको कालो झण्डा हेर्दै गाडीबाट सिधै कार्यक्रम स्थल पुगेका रविले बैठकमा सहकारीमा संलग्न भएको प्रमाणित भए अहिले राजनीति छोडिदिने मात्रै दोहोऱ्याएनन्, पीडित आन्दोलनकारीमाथि पनि आक्रोश पोखे। उनले सहकारी पीडितले अरू राजनैतिक दलको उक्साहटमा आफू विरुद्ध आन्दोलन गरेको आरोप लगाए। म कालो झण्डाबाट डराएको मान्छे होइन, खोयाबाट सुरु भएको यो काण्ड खोयामै गएर टुङ्गिन्छ भनेर मैले भनेको थिएँ। गलत मान्छेले नेतृत्व गर्दा पीडितहरूले न्याय पाउन सकेका छैनन्। रविले बैठकमा भने, जसले ठगेका छन् उनीहरू बस्ने, जो संलग्न छैन ऊ फस्ने, केही छैन, प्रमाणित गरिदिनुहोस्। रविकै प्रमुख भूमिकामा जीवी राईको लगानीमा खुलेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन सहकारीको पैसा गएको अनुसन्धानबाट खुलेको छ। यो घटनामा जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछाने विरुद्ध पनि पूरक जाहेरी परेको छ। सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले गृहमन्त्री हुँदा लामिछानेले सहकारी पीडितलाई न्याय दिलाउने वचन दिए पनि केही नगरेकाले पीडितहरू आक्रोशित रहेको बताए। रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले कार्यकर्तालाई एकको बदला 5वटा काण्ड लेख्न निर्देशन दिएका छन्। रासोपा गण्डकीको मंगलबार भएको विस्तारित बैठकमा बोल्दै सभापति लामिछानेले अरूले एउटा काण्ड लेख्छ भनेर नडराउन आग्रह गरेका हुन्। उनले कसैले एक लेख्छ भने आफूले 5 लेख्न कार्यकर्तालाई निर्देशन दिए। कहिलेकाहीँ हामी डराउँछौँ, हामीले केही भन्यौँ भने सहकारी ठग लेख्छन् कि भनेर डराउँछौँ। हामीलाई एउटा लेख्छन् भने तपाईँहरूले 5वटा लेख्नुहोस् न, एमालेको 5 काण्ड थाहा छैन र एकको बदला 5 हालिदिनु न तल, उनले भने। प्रमाण भए देखाएर लैजान सरकारलाई सभापति लामिछानेले चुनौती दिए। मलाई पक्राउ गर्न सरकारले के गाह्रो छ, देखाऊ प्रमाण लैजाऊ, भागेको छैन, लुकेको छैन, आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहन्छ, उनले भने।
रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्दै पछिल्ला घटनाक्रमबारे असन्तुष्टि जनाएका छन्। उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग्न दबाव बढेको र पोखरामा आफूमाथि श्रृङ्खलाबद्ध विरोध भइरहेको भन्दै लामिछानेले असन्तोष जनाएका हुन्। मंगलबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका लामिछानेले प्रतिनिधि सभामा मंगलबार उपसभामुख लक्षित टिप्पणीहरू भएको भन्दै त्यो रोकिनुपर्ने आग्रह गरेका थिए। गत वर्ष उपसभामुख राणाले संसदको लेटर प्याड दुरुपयोग गर्दै अमेरिकी दूतावासलाई अनधिकृत चिठी लेखेकी थिइन्, जसमा उनले संसद र आफ्नो सचिवालयसँग कुनै सम्बन्ध नरहेका 6 जना व्यक्तिलाई अमेरिका पठाउने प्रयास गरिएको थियो। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की फेरि आमरण अनसनमा बसेका छन्। मंगलबार बेलुकी प्रहरीले हस्तक्षेप गरी नियन्त्रणमा लिएर निवास छाडे लगत्तै फर्किएर पुनः अनसन बसेका हुन्। हिजै अपराह्नदेखि कार्कीले कोशी प्रदेशसभा सचिवालय पूर्वपट्टिको बनसखण्डी मन्दिर अगाडि अनसन थालेका थिए, तर साँझ निषेधित क्षेत्रभित्र अनसन गरेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको थियो। उनलाई प्रहरी भ्यानमा राखेर कार्की निवास टङ्केसिन वारी छाडिएको थियो। लगत्तै सहयोगीहरूका साथ फर्किएर अनसन सुरु गरेका हुन्। साथै कार्कीका समर्थक र प्रहरीबीच घम्साघम्सी झडप पनि भएको थियो। मोरङ प्रहरीका एसपी नवराज कार्की नेतृत्वको टोलीले अनसनकारी र समर्थकलाई नियन्त्रणमा लिएको थियो। कोशी सरकारले 10 वर्षमुनिका बालबालिकाको निशुल्क उपचार कटौती गरेको, गरिब जेहेन्दार विद्यार्थीलाई दिने छात्रवृत्ति हटाएको, महिला स्वयंसेविकाको प्रोत्साहन भत्ता रोकेको, सुकुम्बासीलाई जग्गा खरिद गर्दा दिने बैंक ब्याज अनुदान सम्बन्धी व्यवस्था बजेटमै कटौती गरेको विषयमा विरोध जनाउँदै कार्कीले आमरण अनसन सुरु गर्नु परेको बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले सक्ने भए आफूलाई पार्टीबाट निकाल्न चुनौती दिएका छन्। मंगलबार साफे बगरमा आयोजित कार्यक्रममा नेता रावलले एमालेलाई विधि र विधान अनुसार नचलाएर व्यक्तिगत कम्पनी बनाउन खोजिएको भन्दै आफूलाई यस्ता गतिविधि सह्य नहुने बताए। उनले पार्टीभित्रका यस्ता विकृति विसङ्गतिको विषय र जनताको हितको निम्ति आफ्नो आवाज सधैँ बुलन्द रहने भन्दै यस्ता कुरा नेतृत्वलाई नपच्ने भए पार्टीबाट निकाल्न सुझाव दिए। उनले भने, म उपस्थित भएको कार्यक्रममा कोही पनि सहभागी नहुनु, यदि भएमा कारबाही हुन्छ भन्दै दबाब दिने यस्ता निकृष्ट हरकत नगर्नुहोस्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले काङ्ग्रेसका कुनै नेतामाथि कुरा उठिसकेपछि छानबिन हुनुपर्ने पार्टीको नीति रहेको भन्दै उपसभापति गुरुङका विषयमा पनि निष्पक्ष छानबिन हुनुपर्ने बताएका हुन्। गुरुङ आफैले सदनमा जस्तोसुकै छानबिनको सामना गर्छु भनिसकेको अवस्थामा अब अनुसन्धानमा ढिलाइ गर्न नहुने उनको भनाइ छ। कुनै पनि प्रकरणमा कानुनको उल्लङ्घन गरे दोषीले उन्मुक्ति पाउन नहुने र निर्दोष भए दण्ड पाउन नहुने पार्टीको स्पष्ट बटम लाइन रहेको थापाले बताए। उनले गुरुङको मात्र नभई आफ्नो वा अरू कसैको नाम कुनै प्रकरणमा जोडिएर आए छानबिन हुनुपर्ने र दोषी देखिए कारबाही समेत गर्नुपर्ने धारणा राखे। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले रासोपाका पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्त्य मोड्नका लागि आफूमाथि सो आरोप लगाएको जिकिर गरेका हुन्। उपसभापति गुरुङले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यानाकर्षण गराएका छन्। उनले भने, संसदीय छानबिन नै गर्नुपर्छ भने पनि म तयार छु। मेरो लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवार पदमा छैन म सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख, माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष साबित भएको स्मरण गराउन चाहन्छु। सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्त्य मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। रासोपाले सत्ता गठबन्धनले लोकतन्त्रलाई समाप्त पार्न खोजेको आरोप लगाएको छ। उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरेको संकेत पाएपछि हिजोको संसद बैठकमा रासोपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई हटाउने कुरा दलहरूको स्वेच्छाचारी र अत्याचारयुक्त कदम हुने भन्दै यसले दलहरूलाई मात्रै नभई नेपाली लोकतन्त्रलाई नै क्षति पुग्ने बताएका हुन्। संवैधानिक परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा राजनीतिक दलहरू उपसभामुखलाई हटाउने सल्लाह गर्दै हिँडेको कुराले लोकतन्त्रलाई नै गिज्याएको भन्दै परियारले रासोपाले एउटा सम्मानित पद गुमाउला तर लोकतन्त्रका लागि लड्ने बताए।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारले उपसभामुखको राजीनामाका लागि दबाब नदिएको बताएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले सरकारले उपसभामुखलाई राजीनामाका लागि दबाब नदिएको बताएका हुन्। उनले सभामुखले गरेको काम पदीय जिम्मेवारी अनुकूलको नभएको भन्दै मार्ग प्रशस्त गर्ने कुरा उपसभामुख स्वयंकै भएको बताए। उनले उपसभामुखको विषय सरकारले सिर्जित गरेको नभई संसदमा उठेको विषय भएको बताए। उनले उपसभामुखले संसदसँग असम्बन्धित व्यक्तिलाई भिसाका लागि अमेरिकी दूतावासमा पत्र लेख्नुले संसदको मर्यादामाथि हुर्मत लिएको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी कार्यालयमा सरकारी काम मात्र गर्न आग्रह गरेका छन्। सरकारी कार्यालयमा कार्यालय समयभरि सेयर कारोबार गर्नु अमान्य भएको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारी काममा मात्र ध्यान दिन उनले भनेका छन्। सामाजिक सञ्जाल फेसबुकमा ओलीले लेखेका छन्, सरकारी कार्यालयमा बसेर सेयर बजारमा निजी कारोबार गर्नु कानुनी दृष्टिले पनि अमान्य छ। यसले सरकारी कामकाजमा प्रतिकूल प्रभाव परेको छ र सेवाग्राहीको काम प्रभावित भएको गुनासो आइरहेको छ। यही जनगुनासोलाई सम्बोधन गर्दै अब सरकारले देशभरिका सबै सरकारी कार्यालयमा सेयर कारोबार गर्ने प्रणाली टीएमएस प्रतिबन्ध लगाएको छ। सबै मन्त्रालय, आयोग, सचिवालय, स्थानीय तहका कार्यालयमा टीएमएस नचल्ने बनाउने निर्देशन दिएको छ। सरकारी कार्यालयमा अब सरकारी काम गर्न मात्र अनुरोध गर्दछु। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न चुनौती दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले काङ्ग्रेस र एमालेको दुई तिहाई बहुमत भएकाले संविधान संशोधन गर्न र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न माग गरेका हुन्। उनले अमेरिकामा 7 लाख नेपाली रहे पनि झन्डै 4 लाख 3वटा राज्य टेक्सास, कोलोराडो र क्यालिफोर्नियामा बस्ने गरेको र नेपाली दूतावास वासिङटन डिसीमा हुँदा उनीहरूलाई समस्या भएको बताए। साथै उनले प्रधानमन्त्री ओलीलाई संयुक्त राष्ट्रसङ्घको महासभामा गएको बेला कन्सुलर कार्यालय राखेर आउन आग्रह गरे। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष र सचिव सहित 3 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। पक्राउ पर्नेमा वडा अध्यक्ष 57 वर्षीय उपेन्द्र सहनी, वडा सचिव 52 वर्षीय उपेन्द्र शाह र 45 वर्षका विजय मण्डल छन्। अख्तियारको कार्यालय टंगाल र बर्दिवास कार्यालयको संयुक्त टोलीले 4,50,000 नगद बरामद गरेको छ। उनीहरूलाई कार्यालय परिसरबाट नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। घरबाटो प्रमाणित गरिदिनका लागि उनीहरूले घुस मागेको अख्तियारको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। सरकारले असार मसान्तसम्मको समय दिएर जग्गा कित्ताकाट खुलाएको छ। मन्त्री परिषद बैठकले रोकिएको कित्ताकाट फेरि खुलाएको हो। भू उपयोग नियमावली 2080 संशोधन गर्दै जग्गा वर्गीकरणका लागि आगामी असारसम्म समय थप गर्दै कित्ताकाट खुलाइएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीका अनुसार मन्त्री परिषद बैठकले जग्गा वर्गीकरणका लागि आगामी असार मसान्तसम्मको समय थप गर्दै कित्ताकाट खोल्ने निर्णय गरेको हो। देशभरका 753 पालिकामध्ये 133 पालिकाले मात्रै हालसम्म पूर्ण जग्गा वर्गीकरण गरेका छन्। भदौ यता 620 पालिकामा कित्ताकाट रोकिएको थियो। सारेगामा लिटिल च्याम्प्सको पहिलो सिजनको भव्य सफलतापछि नोबडी प्रोडक्सनले सिजन 2 ल्याउने भएको छ। राजधानी स्थित दूषित प्रिन्सेस होटलमा आयोजित एक कार्यक्रमका बीच सारेगामा लिटिल च्याम्प्स नेपालको दोस्रो सिजन आउने घोषणा गरिएको हो। क्राइम पेट्रोल नेपालको पहिलो सिजन बनाएपछि सुस्ताएको नोबडी प्रोडक्सनले लगभग 30 महिनापछि सारेगामा लिटिल च्याम्प्स सिजन 2 सँगै एकैसाथ 3वटा रियालिटी सोको घोषणा गरेको छ। Saregama little champs Nepal season 2, Antakshari र ब्रिलियन्ट ब्रेन सोको घोषणा गर्दै नोबडी प्रोडक्सनले आफू यो क्षेत्रबाट कहिले टाढा जान नसक्ने जनाएको छ। सङ्गीतको बाह्रखरी ट्यागलाइनसहित घोषणा गरिएको अन्ताक्षरीको डिजिटल अडिसन एक घटस्थापनाबाट खुल्नेछ। लगभग एक महिना पहिले डिजिटल अडिसन सुरु गरिएको सारेगामा लिटिल च्याम्प्स नेपाल सिजन 2 मा अहिलेसम्म लगभग 12,000 जनाले अडिसन भिडियो पठाइसकेका छन्। सिजन 2 मा सम्पूर्ण जजहरू पनि फेरबदल गरिएको छ। यो सिजनमा जजको रूपमा दर्शकले दीप श्रेष्ठ, स्वप्न सुमन र सुवानी मोक्तानलाई देख्न पाउनेछन्। मकवानपुरमा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। स्कुलबाट फर्किने क्रममा खोलाले बगाउँदा रितिका भनिने 14 वर्षीय रञ्जिता गुरुङको मृत्यु भएको हो। उनीसँगै खोलाले बगाएकी 17 वर्षीय एक छात्रा घाइते भएकी छन्। रितिका युनाइटेड बोर्डिङ स्कुलमा अध्ययनरत रहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै घाइते छात्रा महेन्द्र किरण माध्यमिक विद्यालयमा अध्ययनरत छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्न क्यानाडा जाने नेपाली टोलीको विदाई भएको छ।
नेपाल क्रिकेट संघ क्यानले हिजो एक कार्यक्रमका बीच नेपाली टोलीको विदाई गरेको हो। नेपाली टोली हिजै राति क्यानाडा प्रस्थान गरेको छ। क्यानाडा भ्रमणका लागि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोली घोषणा भइसकेको छ। क्यानाडामा नेपालले भदौ 31 गते र असोज 6 गते घरेलु टोलीसँग खेल्नेछ। यस्तै नेपालले असोज 2 गते र असोज 8 गते ओमानसँग खेल्नेछ। यो श्रृङ्खलापछि क्यानाडा, नेपाल र ओमान बीच टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि हुनेछ। टी20 श्रृङ्खलामा नेपालले असोज 12 गते र असोज 15 गते क्यानाडासँग तथा असोज 13 र असोज 16 गते ओमानसँग खेल्नेछ। यसपछि नेपालले आउँदो अक्टोबरमा अमेरिकामा हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्नेछ। यो श्रृङ्खलाबाट घरेलु टोली अमेरिकासँगै नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यो श्रृङ्खलापछि अमेरिका, नेपाल र स्कटल्यान्ड बीच टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि हुनेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।